यो पहिलो प्रथम त तपाईँको बेरोजगारकै समस्याबाट हो। जस्तै अब हामी यहाँ तपाईँको चाहिँ धेरै बेरोजगार, हाम्रो यो माथि खेती एग्रिकल्चर गर्नलाई चाहिँ हाम्रो अलिकति पानीको समस्या कारणले गर्दा हामीले चाहिँ यहाँ अब के गर्ने त भन्दा एउटा हाट बजार र यो वनलाई चाहिँ पार्क बनाएर यहाँबाट चाहिँ अलिकति यो समुदायलाई चाहिँ केही फाइदा लिनु पर्यो। अब वन समिति पनि वन पनि पहिल्यैको तरिकाले तपाईँको चाहिँ यो काम नलाग्ने, अब हामीले स्याउला घाँसको तरिकाबाट भन्दा हामीले यसलाई चाहिँ अलिकति विस्तृत तरिकाले जस्तै यसलाई वन अध्ययन गर्नलाई होइन विभिन्न तरिकाबाट चाहिँ यो अब वनलाई फाइदा हुने किसिमका, जस्तै हामीले यहाँ 30 प्रजातिका बिरुवाहरू रोपेर, 30 प्रजातिका बिरुवाहरू रोपेर हामीले भोलि चाहिँ जडीबुटी औषधि हुने खालका र यो समुदायलाई फाइदा हुने खालका बोट बिरुवा लगाएर यो पार्कबाट चाहिँ हामीले यहाँबाट तपाईँको रोजगारी वृद्धि गर्न नयाँ ढङ्गले सुरुवात गरेको। जब हामी आउनुभन्दा अगाडि यी वन लथालिङ्गै थियो। जब हामी समितिमा आइसकेपछि हामीलाई चाहिँ यो अवधारणा कहाँबाट आयो भने यो हामीले चाहिँ यो समुदायमा अब कसरी विकास गर्ने त, के गर्ने त, हामीले यो राष्ट्रिय वनलाई पनि कुनै योजनामा मार्फत, एउटा पार्क मार्फत अथवा कुनै पनि कारण मार्फत चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हामीले सोच समिति बस्यौँ, छलफल गऱ्यौँ। अनि यही अनुसारले हामीले यो आफ्नो चाहिँ एउटा चाहिँ यसलाई विकसित बनाउने रूप लिएको हो यो वनलाई चाहिँ। जस्तै पार्कमा विकसित गर्दैछौँ हामी, यहाँ हाट बजार बनाउँदैछौँ। अब हाट बजारमा हाम्रो स्थानीय स्तरमा भएको चाहिँ चिजबिजहरू नि हामी यहाँ बेच्ने, अनि यो वनलाई पनि हामीले नयाँ आधुनिकरण गर्ने, जस्तै अब यो सल्लो जातिको वनहरू चाहिँ हटाएर तपाईँको तेजपत्ता लगाउने होइन, तपाईँको चाहिँ के अरे डाले घाँस लगाउने, त्यसपछि औषधिजन्य अमला लगाउने, हर्रो बर्रो लगाउने, त्यसपछि रुद्राक्ष लगाउने, यो चाहिँ प्लान हामीले बनायो। न कस्तो भने यहाँ यो चाहिँ पहिला बाक्लै थियो, यो चाहिँ भूकम्प बेलातिर त्यो एउटा आँधी आएर अलिकति रुखहरू चाहिँ ढाले, अलिकति रुखहरू हाम्रो यो बाटो पिच हुँदाखेरि ढलेको हो। तर हामीले यो एरियामा चाहिँ पातलै राखेर यहाँ चाहिँ अर्को बिरुवा वृक्षारोपण गरेका छौँ। यहाँ हामीले तपाईँको होइन वृक्षारोपण गरेर बाँकी उता त हामीले वृक्षारोपण गरेर सल्लै जाति पनि बाक्लै छ। यो एरिया चाहिँ हामीले स्पेसल्ली पार्क र नयाँ जाति सल्लोभन्दा अर्को जाति लगाउने भनेर अब यहाँ चाहिँ हामीले रोपेका छौँ। तलतिर तपाईँले चाहिँ अहिले हेर्नुभयो भने देख्नुहुन्छ, यहाँ बिरुवा हामीले 2360 बिरुवा रोपेका छौँ। विभिन्न प्रजाति गरेर 30 प्रजाति मैले अघि भनिसकेँ, 30 प्रजाति बनाएकामा हामीले यहाँ नयाँ संरचना बनाउन आँटेको, आधुनिक पाराको नयाँ संरचना, नयाँ काम लाग्ने चिजहरू। अब यो सल्लो मात्रै सधैँ काठकै लागि मात्रै भनेर भएन कि हामीले समुदायमा चाहिँ आवश्यक पर्ने जस्तै मसलाको लागि होइन, औषधि उपचारको लागि, वन अध्ययन गर्न आउने विद्यार्थीहरूको लागि सम्पूर्ण बिरुवा यहीँ भेट्ने हिसाबले यो एरिया चाहिँ हाम्रो यो नाङ्गो डाँडा चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ वृक्षारोपण गर्दै जाने र अनि यो पार्कमा विस्थापन गर्दै जाने भन्ने योजना हो।
अहिले जुन तपाईँहरूले योजना बनाइराख्नु भएको छ र काम गरिराख्नु भएको छ, यो कामलाई चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 9 ले चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ, उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ?
हजुर, हाम्रो यहाँ उपभोक्ता पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ सक्रिय छन्, हाम्रो जनप्रतिनिधिहरू पनि त्यत्तिकै सक्रिय छन्। नीलकण्ठ नगरपालिकाका मेयर, कार्यकारी सदस्य के अरे प्रमुखज्यूहरूदेखि लिएर गएर सबैजना हाम्रो यहाँ लगभग आम उपभोक्ताहरू पनि यो सकारात्मक छन्। हाम्रो यहाँ यो नयाँ कार्यक्रमबाट चाहिँ नयाँ तरिकाबाट चाहिँ यो वन अघि बढेको देखेर उनीहरू एकदमै खुसी छन्।
यो नीलकण्ठ 9 यो एउटा स्वर्णिम क्षेत्र, यो सल्लाघारी सामुदायिक वन हो। यसमा यहाँभन्दा अगाडिका सामुदायिक वनका अध्यक्षज्यूहरू जे जति हुनुभयो उहाँहरूले अलिकति यो वन क्षेत्रलाई आफ्नो लगनशील अलिकति मेहनत नगरेको जस्तो महसुस हामीले गरेका छौँ। र अब अहिले यो जुन यो सल्लाघारी सामुदायिक वनमा भवनाथ लम्सालजी चाहिँ अध्यक्ष भएर आए पश्चात उहाँको दौडधुप धेरै मेहनत गरेको देखिन्छ। जस्तै वडा कार्यालयमा गएर वडाध्यक्षज्यूसित समन्वय गरेर हरेक किसिमका योजनाहरू माग गरेर लिएर आउनु भएको छ। त्यसै गरी हाम्रो नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूसित पनि उहाँले गएर चाहिँ प्रत्यक्ष भेटघाट गरेर यो सल्लाघारीमा कसरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ भित्र्याउन सकिन्छ भन्ने उद्देश्यका साथ एउटा कार्ययोजना बनाएर चाहिँ भवनाथ लम्साल हिँडिरहनु भएको छ। त्यसै सिलसिलामा भवनाथ लम्सालको योजना अनुरूप नै वडाध्यक्ष राजन बराइलीज्यूले पनि साथमा साथ र हातमा हात गर्दै आर्थिक पाटो सहित योजनाहरू चाहिँ यसमा राखिदिने र जुन यो सल्लाघारी यो सामुदायिक वन पहिला जस्तो अवस्थामा थियो त्यसलाई अहिले 100 होइन 200% चाहिँ अहिले विकास उन्मुख भएर ल्याएको देखिन्छ। जस्तै अब यो सल्लाघारीको यो बोट बिरुवाहरूमा जस्तै यो विभिन्न खाले रङ्गीचङ्गी बत्तीहरू जडान गरिएको छ। अब यहाँ कहिल्यै देख्नै नसकिने, देख्नै नपाउने खालका चाहिँ यो सौन्दर्य, यो हाम्रो चाहिँ यो सल्लाघारीको एउटा परिचय आउने खालका दृश्यहरू चाहिँ यसमा चाहिँ जडित गरिएको छ। जस्तै बालबालिकाको लागि खेल्ने पिङ, रिङ्ने पिङ आदि इत्यादि जस्ता चाहिँ।
खेलकुदका सामग्रीहरू पनि यसमा जडिएको छ। त्यसै गरी बस्ने टेबल कुर्सीहरू यहीँ नै सेट गरिएको छ। यो एउटा राम्रो पक्ष हो र यहाँ भीमप्रसाद ढुङ्गानाज्यूले पनि यहाँ धेरै मेहनत गर्नुभएको छ र धेरै योजना पनि राखिदिनु भएको छ। अझ यो नीलकण्ठ नौको यो सल्लाघारीलाई यतिले मात्रै पुग्दैन, अझ धेरै आशा गरेका छन् नीलकण्ठ नौका बासिन्दाहरूले, अझ धेरै कामहरू खोजिरहेका छन्। यहाँ यो सल्लाघारी वनमा पहिला केही पनि थिएन, अहिले जे जति भएको छ यो हाम्रो वडाध्यक्षज्यू र मेयर भीमप्रसाद ढुङ्गानाज्यूको योगदानबाट भएको छ। तसर्थ अझै पनि यो नीलकण्ठ नौका बासिन्दाहरूले यतिलाई मात्रै सन्तुष्टि छैनन्, अझ आगामी दिनमा अझ धेरै आशा राखेका छन् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पहिला चाहिँ हाम्रो यहाँ सल्लाह पात मात्रै झर्ने, पतियार डढेलो त्यस्तो थियो भने अहिलेको चाहिँ हरियाली वातावरण मिलाउनलाई हाम्रो वन समिति, हाम्रो उपभोक्ता सबै खटेर चाहिँ हामीले राम्रो बनाइराखेका छौँ। अब यहाँ पनि अब अझै धेरै राम्रो बनाउँला भन्ने उद्देश्य छ। फोटो खिच्नुहुन्छ, पिङ खेल्नुहुन्छ, पिकनिक स्पोट आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, हाट बजार चलाउनु भएको हाम्रो यहीँको उपभोक्ताले। हामी खुसी छौँ।
हस्, धन्यवाद।